हेलो नमस्कार सबैजनालाई, ह्याप्पी दसैँ। म चाहिँ लै नेर्पा मूलडाँडा ल खतरा। आज चाहिँ घाम लागिरहेछ, एकछिनबाट पानी पर्ने कि कता हो। ल ढकमक्क फुल फुल्छ होला भनेर भनेको यी यस्तो भयो है। फुल त सबै रोग लागेर सुकेको हो कि यो के भएको भएको थाहै छैन। ल
अर्काको फोटो खिच्नु पाइँदैन है, म त हालौँला।
हुन्छ। ल हेलो साउनी, बाहिर आऊ है, बाहिर। कहाँ लुक्यो कि साउनी? म कहाँ कुनामा भाने दाजु मात्रै हुनुहुन्छ यहाँनिर। ल ए रत्नपार सुनसान छ, दसैँ लागिरहेछ, अहिले एकछिनबाट पानी पनि पर्नु सक्छ है। ल सबैजनाले ह्याप्पी दसैँ। ल अब एकछिनबाट पानी परेन भने राम्रै होला, पानी पऱ्यो भने भोलि टिका सिका के हुन्छ थाहा छैन। ल
कुहिरो कति राम्रो देखिँदो रहेछ।
कस्तो दामी, त्यही भएर त गएको बाहिर निस्केको त। देख्नुभयो हेर्नि तपाईँहरूको फुल ढकमक्क फुल्छ र यसपालि फोटो खिचौँ भनेको फोटो फुल कसले आज?
सब चोरेर लगिसक्यो फुल बिहान 4 बजे, अस्तिदेखि 4 बजे रातिदेखि।
आमा त्यही हो, फुल पनि यही हो। ओ my ल चल्ला चाहिँ कसको कुखुरा यो? दसैँ त कुखुराले पो मनायो त, कुकुर र कुखुराले। हेलो गाई, फेरि नानी कुकुरलाई पनि देऊ है, कुकुरलाई पनि दिनुपर्छ है।
भटिनी आयो, भटिनी भटिनी।
अँ कुकुरले पनि ससेस कस्तो दिनुपर्छ नि, उसलाई चाहिँ दसैँ लाग्दैन त। सबै दसैँ मान्नु घर गएको छ, घर गइरहेछ। मेरो चाहिँ टिकाको भोलिपल्टबाट सिस्नुको र पिँडालुको गाभोको तरकारी खाने कुरो छ। ल सिस्नु आज चाहिँ खतरा उग्रिरहेछ भयो। ल अमिलो पहेँलै भएछ मार्खरको दाजुको। कहाँबाट यो काँडे लुडो लिएर आएको, यो सबै जागेछ। दिक्तेल बजार सुनसान दसैँले गर्दाखेरि सबै। अब भोलि टिका लाएर पर्सिबाट चाहिँ मान्छे हिँड्न थाल्छ है सबैजना। यतै यो डनहरू यता सुतेर ढुट्टो काँडे।
हेलो गाइस, यसले चमाकोबाट डिउ ल्याएर खाँदैछ है साथीहरू। मलाई पनि ल्याउ त नानी।
यो तपाईँको।
तिम्रो हो, पैसा लगेर राखिदिनुपर्छ। हेलो भन, हेलो भन। हाम्रो चाहिँ यो दसैँको स्पेसल डिउ। अब यो डिउ खाएपछि एकछिनबाट बिजाउँछ। कस्तो लाग्यो? झापा राम्रो कि यहाँ राम्रो? कता मजा?
यता।
अनि किन झापा जान्छु भनेर गएको?
त्यो गएको थियो ल मेन कुरा चाहिँ।
ए।
झापा पनि मजा आउँछ, तर गर्मी चाहिँ सकिँदैन।
अब मजा त भन्नु पऱ्यो नि।
गर्मी चाहिँ सकिँदैन नि त, त्यहाँ कति गर्मी हुन्छ।
ए, एसी जोड्नु लाउनु नि त।